डाक्टर दिलजान मन्सुर, मानिसहरू यिनलाई कर्ट पनि भन्छन्। सानैबाट जरुरी परेकाहरूको सेवामा रमाउने यिनले पेसा पनि त्यस्तै अपनाए, चिकित्सक। तर यिनी औसत चिकित्सकभन्दा फरक छन्। अस्पतालमा बिरामी कुर्न भन्दा पनि स्वास्थ्य सेवामा पहुँच नपुगेका दूर दराजका गाउँ पुगेर सहयोग गर्न सन्तोष मान्छन्। डाक्टर गोविन्द केसीको सहयोगीका रूपमा एकपटक जाजरकोट पुग्दा त्यहाँको कहाली लाग्दो अवस्थाले यिनलाई निकै मर्माहत तुल्यायो।
मलाई एकदमै भित्रबाट पिरोल्यो। झाडा पखालाले पनि मान्छे मर्दो रहेछन्, त्यो पनि 300 जना मर्दो रहेछन् भने त्यो कुरा अलिकति मलाई असहज भयो होइन।
कर्टले जाजरकोटमा बिरामीको सेवा मात्र गरेनन्, बरु फर्कदा जाजरकोटको पानी पनि लिएर आए। पानीको बारेमा जान्न जरुरी थियो।
जाजरकोटबाट जुन पानी मैले लिएर आएँ त्यो पानी ल्याबमा टेस्ट गर्दाखेरि त्यो पानीहरू सङ्क्रमित भेटेँ र त्यस पछाडि मैले यो पानीले गर्दा नै यो हैजाहरू, झाडा पखालाहरू यसले गर्दा अकालमा मान्छेको मृत्यु भइरहेको छ भनेर मैले पानी पुऱ्याउनुपर्छ, शुद्ध पानी पुऱ्याउनुपर्छ भनेर मैले अभियान सुरु गरेँ हो, Mission Jajarkot save water save life भनेर।
कर्टले बोके एउटा उद्देश्य, तर के यो उनी एक्लैका लागि सम्भव छ?
हामीले कतै पनि जाँदाखेरि भनौँ न, कुनै मुभी हेर्न जाउँ, कुनै चिजहरू चाहिँ टिप्न जाउँ, खेल्न जाउँ, कुनै ठाउँमा जाउँ भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि तपाईँले 200 500को मुभीको टिकट काट्नुहुन्छ भने प्लिज दुखी र गरिबको लागि चाहिँ तपाईँले अलिकति छुट्याउनु भयो भने केही सहायता मिल्छ कि भनेर उहाँले त्यो भन्नुहुन्छ नि। त्यसो भन्दाखेरि चाहिँ हामीलाई मनमा अलिकति चसक्क लाग्थ्यो, यो समयमा आएर चाहिँ यस्तो मन भएको मान्छे पनि छ है भन्ने टाइपको कुराहरू चाहिँ मेरो माइन्डमा खेल्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अनि अझ हामीले चाहिँ उहाँसँग नजिक हुने मौका पायौँ। अनि उहाँले चाहिँ एउटा बेला बेलामा भन्नुहुन्थ्यो कि जाजरकोटको बारेमा चाहिँ उहाँले बेला बेलामा कुरा हामीसँग गरिरहनुहुन्थ्यो। अनि हामी चाहिँ सुनेर कहिलेकाहीँ यतिकै उडाइराखेको हुन्थ्यौँ। तर पनि पछि पछि उहाँले चाहिँ अब कस्तो छ भने अहिलेको समयमा टिनेजले यस्तो काम के गर्ला र भन्ने टाइपको हामीलाई त्यो खालको विश्वास थिएन। अनि पछि पछि उहाँले चाहिँ डे टु डे हामीसँग ड्युटी परेको बेलामा चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ हामी सोच्थ्यौँ कि यो मान्छे साँच्चै केही गर्न खोजेको छ है, सो समाज अनि एउटा आफ्नो राष्ट्रको लागि चाहिँ केही गर्न खोजेको छ है भन्ने टाइपको चाहिँ हाम्रो दिमागमा चाहिँ लाग्थ्यो।
उद्देश्य सराहनीय भए पनि सहज पक्कै थिएन। यसका लागि ठूलो रकम आवश्यक थियो, जुन कर्टसँग थिएन। तर पनि दैनन्दिनको आवश्यकताका लागि पैसाको जोहो गर्न पनि उत्तिकै आवश्यक थियो, जसका लागि बिहान क्याम्पसमा प्राध्यापन, बेलुका अस्पतालमा बिरामी सेवा र बचेको समय सहयोग सङ्कलनका लागि सदुपयोग। त्यसैले त विभिन्न क्रियाकलापमा संलग्न हुँदै गरेका देखिन्थे।
म मेरो परिवार बिङ होमो स्यापियन्सको परिवारबाट हामी बाटोभरि प्रोग्रामहरू गर्दै हिँड्थ्यौँ, नाच्दै हिँड्थ्यौँ, टी सर्टहरू बेच्दै हिँड्थ्यौँ। जति गरे पनि लास्टमा हामीले अब हामीलाई गाह्रो नै भयो यो प्रोग्रामहरू गर्दा। हामी बसन्तपुर, पाटन दरबार स्क्वायर चारैतिर हामी नाच्दै हिँड्थ्यौँ। मान्छेहरू हाम्रो टी सर्ट किनिदिनु भन्थ्यौँ, 500मा टी सर्ट बेच्दै हिँड्थ्यौँ।
काठमाडौँमै बसन्तपुर, अब सिटी सेन्टर, सिभिल मल यस्ता ठाउँहरूमा पनि हामीले अब हामीहरूको म मात्र नलाएर मेरो साथीहरू, म भनौँ न हाम्रो स्टुडेन्ट परिवारहरू सबैजनाले अब सबै एक्टिभ भएर उनीहरूले अब सानो सानो जे छ उसलाई जे आउँछ उसले जुन कसैलाई अब कोही फुटबल सक्कर देखाइकन भए पनि हुन्छ कि, कोही नाचेर हुन्छ कि, कसैले स्केट देखाएर गर्ने हुन्छ कि, कोही बोलेर हुन्छ कि भनेर हामीले कसरी एउटा प्रोग्रामहरू गरी बाटो बाटोमा प्रोग्राम गराएर होइन, र प्लस त्यसपछि चाहिँ हामीले अब एउटा सो पनि गऱ्यौँ है। त्यो सोबाट पनि हामीले अलिअलि भए पनि सङ्कलन गरियो भनौँ न है। त्यो सङ्कलन गरिसकेपछि चाहिँ अब हामीले आफ्टर फ्यु डेज होइन, अब त्यसपछि हामीले जाने निधो गऱ्यौँ।
जाजरकोटवासीको सहयोगमा जुट्न यिनको पेसा बाधक हुन सकेन। त्यसैले चिकित्सक भए पनि सहयोग सङ्कलनका लागि जस्तो सुकै वा भनौँ उनको पेसा सुहाउँदो नलागे जस्तो काम गर्न पनि कर्ट तयार हुन्थे। खाँचो थियो मात्र समयको, जुन उनले निकाल्नै थियो र निकाले पनि।
प्रज्ञा प्रतिष्ठानमा हामीले एउटा प्रोग्राम गऱ्यौँ, त्यही mission Jajarkot save water save life भनेर। त्यहाँ पनि लगभग 1 लाख रुपियाँ खर्च गरेर हामीले प्रोग्राम गऱ्यौँ, तर 1200 मात्र डोनेसन भनेको 1200।
यसै क्रममा देश महाभूकम्पको चपेटामा पर्यो। यत्र तत्र विनाशै विनाश, सब तहस नहस। जाजरकोटलाई मात्र दुखी मान्दै आएका कर्टको अगाडि अब दुखी र पीडित अनि घरबारविहीनहरूको कुनै कमी थिएन। तर राजधानी भन्दा पनि भूकम्प प्रभावित बाहिरी जिल्लाहरूमा कर्टले आफ्नो आवश्यकता बढी भएको महसुस गरे र लागे देशका ती क्षेत्रहरूमा जहाँ भूकम्पले बढी ताण्डव मचाएको थियो।
भूकम्पले पनि अब 14वटा जिल्ला ग्रसित भएको थियो। त्यो बेलामा पनि म मेरो टिमसँग हामी 14वटा जिल्लामा पुग्यौँ। त्यो भूकम्पमा राहत बाँड्ने, हाम्रो डाक्टर नर्सको टिम लिएर जाने, जुन ठाउँमा सरकार नपुग्दा पनि पहिला हाम्रो टिम लिएर हामी जान्थ्यौँ त्यहाँ।
कर्ट जहाँ पुगे आफ्नै बुतामा सहयोग गरे। पकेटमा पैसा भइन्जेल गरिब दुखीको सेवामा लगानी गर्न लेश मात्र पनि सङ्कोच मानेनन्। पीडितहरूका लागि देशले पर्याप्त व्यवस्था गर्न सकिरहेको थिएन। उपलब्ध राहतको पनि व्यवस्थापन अस्तव्यस्त। कर्ट भने सरकारी शैलीलाई बेवास्ता गर्दै सहयोगमा जुटिरहे निरन्तर।
सबभन्दा पहिला हामी सिन्धुपाल्चोक गयौँ, हाम्रो टिम लिएर, राहत र डाक्टर नर्सको टिम लिएर। सिन्धुपाल्चोक पछाडि हामी नुवाकोट गयौँ, नुवाकोटपछि हामी काभ्रे गयौँ, काभ्रेपछि हामी गोर्खा गयौँ, गोर्खापछि हामी दोलखा गयौँ। लगभग हामीले सबै 12देखि 14वटा जिल्ला हामी जति पनि भूकम्पले ग्रसित भएको अथवा भूकम्पले क्षति भएका हामी त्यो सबै ठाउँमा गयौँ।
देश यस्तै अवस्थाबाट गुज्रिरहेको थियो। अब जाजरकोट छायामा परिसकेको थियो। तर यी डाक्टरले न हार मानेका थिए न आफ्नो प्रण नै भुलेका थिए।
गर्दा पनि मेरो मनोस्पटलमा चाहिँ जाजरकोट चाहिँ मैले बिर्सेको थिएन। धेरै मान्छेहरूले जाजरकोट बिर्से त्यो बेलामा। भूकम्प आउनुभन्दा अगाडि त्यहाँ स्वाइन फ्लू ब्रेकआउट भएको थियो। जब भूकम्प आयो मान्छेले बिर्से जाजरकोटमा के भएको थियो, जाजरकोटमा पनि मान्छेहरूको अकाल मृत्यु भइरहेको छ, त्यो कुराहरू मान्छेहरू बिर्से। तर हामी चाहिँ बिर्सेका थिएनौँ। उतातिर सहयोग गर्दा गर्दा पनि हामी चाहिँ जाजरकोट जानुपर्छ, हामी सब मिलेर सल्लाह गरिरहेका हुन्थ्यौँ।
लिएको अठोट पुरा गरेरै छाड्ने कर्टको आत्मविश्वास थप दह्रो भएको थियो। उनले अर्को पनि अठोट गरे। आफ्ना बिरामी पितासँग सल्लाह गरे। सबै चाँजो पाँजो मिलाए र एउटा विहङ्गम निर्णय अनि यसको कार्यान्वयनको अभिभारा बोकेर आफ्नो पुर्ख्यौली घरतर्फ लागे। हो, कर्टले आफ्नो जन्मघर बेचेर भए पनि पीडितहरूलाई सहयोग गर्ने निर्णय गरे।
दिलजान मन्सुर।
ए, उहाँले बेच्नु भएको रहेछ।
हजुर, एक बैगै आउनुभयो उहाँ 17 गते। म यहीँ खाएर कहीँ घुमिरहेको थिएँ, त उहाँले भन्नुभयो यो घर बेच्नु छ भने। त म भने ठिक छ, मोल लगाउनुहोस्। म दाइसँग पनि कुरा गरेँ, त यहाँले 80 लाख भन्नुभयो। हम भने त्यति हामीसँग दिने सक्दैन, आफ्नो हिसाब से दिनुहोस्। त लास्टमा भन्नुभयो 60 लाखसम्म दिन सक्छु भनेर। ल म ओके गरिदिएँ। यही त हो।
जन्मघर र त्यससँग गाँसिएका बाल्यकालका भावनाहरू मनमै साँच्न कर्टले उचित सम्झे। आफन्त अनि शुभचिन्तकहरू धेरैले यिनलाई यस्तो नगर्न सल्लाह दिए, तर जाजरकोटवासीलाई शुद्ध पानी उपलब्ध गराउने यिनको अठोटको अगाडि कसैको केही लागेन। कर्टको यो प्रणको जतिसुकै प्रशंसा गरे पनि कम छ। यिनले जसरी सेवा गर्न वास्तवमै ठूलो मुटु चाहिन्छ।
यो धरती डोल्या छ, म जान्छु पहाडतिर, उता कतातिर नाउँ राख्नुभएको थियो, म त्यहीँ सामान खानेकुरो के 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 भन्नुभयो, किनेर सबै त्यहीँ जान्छु। नबेच्नुहोस् बाबु, कहिलेकालको आउनुहुन्छ भने होइन होइन म आउँदैन, म बेच्छु, म लिएँ।
आफ्नो यही घर बिक्रीबाट आएको धन जाजरकोटवासीका लागि शुद्ध पानी र भूकम्प पीडितको राहतका लागि कर्टले खर्च गरे।
आफ्नो जति पनि कमाएको पैसा थियो, मेरो लगभग 2 वर्षको अब जति पनि मेरो स्यालेरी, म दुईवटा हस्पिटलमा काम गर्थेँ, 3वटा ठाउँमा पढाउँथेँ, प्लस त्यहाँ मेरो जति पनि आफूसँग भएको प्रपर्टीहरू थियो त्यो सबैको त्यो रकम सङ्कलन गरेर एक ठाउँमा राखेर आधी जति भूकम्पमा र बाँकीको सबै हामी लिएर जाजरकोट गयौँ।
घरबार बिक्री गरेको धन हातमा भए पनि आवश्यक सामान जाजरकोटसम्म पुर्याउनु पनि कम चुनौतीपूर्ण थिएन। आफ्नै संस्थाका साथी सहयोगीहरूको भरपूर साथ यसमा कर्टलाई प्राप्त भयो।
उहाँले भन्नुहुन्थ्यो कि हामीले चाहिँ एउटा मिसन सञ्चालन गर्न लागेका छौँ शर्मिलाजी, तपाईँले चाहिँ मलाई एउटा सानो सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले हुन्छ भने, अनि बिङ होमोसापियन्सलाई चाहिँ उहाँले अगाडि ल्याउनु भयो। अनि हामी त्यही कुरामा चाहिँ आबद्ध भएर हामी अगाडि बढ्यौँ।
बिइङ होमोसेपियन्स सर्वसाधारणको सहयोगका लागि कर्टले नै स्थापना गरेको संस्था हो। यससँग आबद्ध सदस्यहरूबाट पनि कर्टलाई उल्लेखनीय सहयोग प्राप्त भयो। शुभ काममा विलम्ब किन? केही लत्ता कपडा, पानी शुद्ध पार्ने फिल्टर र अन्य आवश्यक सामग्री लिएर कर्टको टोली लाग्यो जाजरकोटतर्फ। तर समय परिस्थितिले यिनलाई त्यति साथ दिएन। जाजरकोट पुग्न सवारी साधनले भेरी तर्नुपर्छ, पुल छैन, त्यसैले फेरी मार्फत तर्नुपर्छ। तर दुर्भाग्य त्यस दिन फेरी बिग्रियो। अब मात्र दुईवटा विकल्प बाँकी रह्यो, फर्केर काठमाडौँ पुग्ने वा आफैले सामान बोकेर जाजरकोटसम्म पुर्याउने।
अब हामी हिँडेर भए पनि जाने भन्ने हामीले निधो गऱ्यौँ र सो हामीले भनौँ न हाम्रो बच्चाहरू सबै मिलेर सबैजनाले चाहिँ वर्कआउट, अब सबै सामानहरू अब एक ट्रकै थियो हाम्रो त होइन, त्यो ट्रक मात्र ट्रक अब सामान कसरी लाने भन्दाखेरि चाहिँ अब लगभग अब हामीहरूले नै वर्कआउट गरौँ सबैजनाले, not only boys होइन, इभन गर्ल्सहरूले पनि हामीलाई एकदमै सहयोग गर्यो। जुन चाहिँले अब आँट देखाउँ, केटी मान्छेको अब भन्छ नि कमजोर भन्छन्, तर हामीले त्यो जाजरकोट जाँदा चाहिँ हामीले त्यो देखिएन। जाजरकोट केटीहरूले धरी पनि अब त्यो यत्रो सामान, त्यो हेभी भनौँ न सामान यत्रो बोकेर बोक्दा लिएर जाँदाखेरि हामीले गयौँ।
आज भारी बोके जस्तो लागेको छैन कर्ट, मलाई खुसी लागेको छ कर्ट, खुसी।
I am happy. Happiness.
36 घन्टाभन्दा बढी भइसक्यो सामान ओसार पसार गरिरहेको र एक ट्रकभन्दा बढी सामान हामी एक 16 जनाको भलन्टियर टिमले हामी काठमाडौँबाट हिँड्दाखेरि हामी यहाँ सल्ली बजारमा, सल्ली बजारदेखि यो ठाउँमा दल्ली भन्ने ठाउँमा आउँदाखेरि कुनै गाडीको मिन्स अफ ट्रान्सपोर्टेसन छैन। 4 घन्टा 5 घन्टादेखि हामी सामान सारे सारे छौँ दिनभरि। We are making history, man. We are revolution.
सपना पुरा भएको हो गड।
सपना पुरो भयो।
हामी चाहिँ यो रातको सामान वितरण गर्न जाँदैछौँ जाजरकोट जिल्लाको खगेनकोट एक दल्लीमा। यहाँ कुनै सामान पनि बोक्ने यातायात कुनै नभएको कारणले हामी चाहिँ आफै बोक्न चाहिँ बाध्य छौँ।
This is what we do. Let's do our part of being human, being Homo sapiens. Tara!
सोचे भन्दा धेरै गाह्रो रहेछ, के गर्ने यस्तै हो अब। हिँडे हिँडेछु आज 3 दिन, तेस्रो दिन, अहिले पनि हिँडिरहेछौँ हामी।
घरबाट हिँडेको हिँडे, बिङ होमो सेपियन्स बन्या भने हेल्प गरे गरे होमो सेपियन्स हो, हामी गर्छौँ, सब गर्ने हो, मेहनत गर्ने हो, सबलाई बचाउने हो।
घन्टाको यात्रापछि आयौँ हामी। 50 hours walk travel. बल्ल बल्ल हिजो तातो भात खान पाइयो, खुसी लागिरहेछ।
3 दिन भयो घरदेखि निक्लेको, 3 दिन घर छोडेर हिँडेको।
चिसा पानी हो।
आज अब काम छ हेर्नु, बोकेर लानुपर्छ।
कतिवटा पुल थियो अरे, पुल चढ्दा चढ्दा पुलै बिर्सिसक्यो। आज हिँडेको छ हेर्नु, यसरी बोक्नु परिरहेको छ।
खै उस
बोक बोक होला।
म त आर्मी हो है, को आर्मी हो मसँग यहाँ?
मानवीय मनले मानवीय संवेदना बोकेर काठमाडौँ जस्तो उन्नत ठाउँबाट जाजरकोट जस्तो दुर्गम ठाउँमा आइपुग्नुभएका यो बिङ होमो सेपियन्स टिमका सबै सदस्यज्यूहरूलाई, विशेष गरी डाक्टर दिलचन्द मन्सुर लगायतको सबै टिमलाई फेरि पनि हामी जाजरकोटवासीको तर्फ
हामी जब त्यहाँ जाजरकोटको स्कुलमा पुगेका थियौँ, त्रिभुवन विश्वविद्यालयमा, त्यहाँको प्रधान अध्यापकज्यूले भन्नुभएको थियो कि तपाईँहरूले त 42वटा गधाले बोक्ने सामान बोकेर हामीलाई सहयोग गर्न आउनुभयो भनेर खुसी हुनुभएको थियो। त्यो सुन्दाखेरि हामीलाई पनि एकदमै रमाइलो लाग्थ्यो, किनभने हामी साना थियौँ, हाम्रो परिवार राम्रो थियो, दुःख कष्ट गरेर 72 घन्टाको बाटो भारी बोक्दै यताउति भन्दै भोक प्यास केही थिएन। हामीले हाम्रो सपना पुरा गर्नुपर्छ भनेर हाम्रो परिवार लागिरहेको थियौँ।
एउटा भगवान सम्झे पनि हुन्छ, किनभने यहाँहरूले गिलास पनि बोकेर ल्याउनु भएको छ, सबै चिज बोकेर ल्याउनु भएको छ। हामीलाई अत्यन्त जो उहाँहरूको सहयोग छ, यो सहयोगलाई हामीले कुनै शब्दले उहाँहरूलाई स्वागत गर्नको लागि त्यस्तो यो उहाँहरूले गरेको कामप्रति अति नै अति नै राम्रो काम छ। उहाँहरू हाम्रो लागि एउटा भगवान भने पनि हुन्छ।
जाजरकोटको 30वटा गाविसको 36वटा स्कुलमा 40 वर्षसम्म टिक्ने, 40 वर्षसम्म शुद्ध पानी पिउने फिल्टर हामीले त्यहाँसम्म पुर्यायौँ र अब त्यहाँको त्यो 30वटा गाविसको 36वटा स्कुलले 40देखि 50 इयर्ससम्म शुद्ध पानी पिउन सक्छन्।
फिल्टर भएको पानी खाँदै हुनुहुन्छ। हामी सबै विद्यार्थी भाइ बहिनीहरू।
फ्यामिली।
व्यक्तिगत सक्रियतामा यो सबै भएको छ। उहाँलाई धेरै धेरै बधाई, धन्यवाद र शुभकामना छ हाम्रो तर्फबाट। त्यसै गरी सुरज घिमिरे।
हामी वारी अनि स्टुडेन्टहरू पारी डाँडामा थियो र हात हल्लाएको थियो। त्यतिखेर चाहिँ मलाई यति खुसी भएको थियो कि यो जसलाई के भन्छ मेरो जिन्दगीकै सबैभन्दा राम्रो काम गरे जस्तो लाग्यो। अझै फेरि के भन्छ यस्तो गर्न पाए कति राम्रो हुन्थ्यो, अझै यसरी नै के भन्छ अरूहरूको हेल्प गर्न पाए, यसरी नै खुसी देख्न पाए अति रमाइलो हुन्थ्यो भन्ने लागेको थियो मलाई।
एउटा मात्र होइन, अनेकौं व्यथा छन् जाजरकोटसँग। जाजरकोटको पीडाले साँच्चै नै सबैको मन पोल्छ, तर के गर्नु, पोल्नु पर्नेको पोल्दैन।
प्रायः जसो चाहिँ हाम्रो महिलाहरूमा चाहिँ खाना पकाउने अनि त्यसपछि आएर त्यो चाहिँ आगो धेरैहरू बाल्दाखेरि चाहिँ दमको रोगहरू थियो, गाह्रो स्यास्या भइरहेको छ भनेर भन्ने थियो। अनि त्यसपछि आएर मेन्सुरेसनहरू हुँदाखेरि चाहिँ राम्रोसँग चाहिँ अब त्यो के अरे केयरहरू नभएको भएर चाहिँ म के पाठेघरहरू तल खस्ने अनि त्यसपछि आएर त्यस्तो किसिमको प्रब्लमहरू थियो। एकदम महिलाकोहरूको चाहिँ महिलाहरूमा मेलहरूमा भन्दा पनि फिमेलहरूमा चाहिँ एकदम अप्ठ्यारो स्थिति थियो त्यहाँ चाहिँ हैन।
अबोर्सन सम्बन्धी कुराहरू चाहिँ लिएको छ, तर त्यहाँ चाहिँ अलिकति पनि एउटा मानव एउटा अलिकति पढे लेखेको मान्छेलाई पनि त्यहाँ यो अबोर्सन भन्ने कुरालाई कसरी गर्छ, कहाँ गर्छ भन्ने कुरा पनि अलिकति नि शिक्षा नभएको चाहिँ मैले देखेँ।
सरकार सुस्त बनोस् वा एनजीओ आइएनजीओ लगायत अन्य सहयोगका नाममा चलेका संस्थाबाट काम होस् वा नहोस्, त्यसतर्फ पटक्कै ध्यान थिएन। सहयोग, सहयोग अनि सहयोग, कर्टको ध्यान यसैमा थियो।
मसँग भएभरको जे जति थियो, मेरो आफ्नो सम्पत्तिदेखि लिएर मेरो स्यालेरी, मेरो इन्कम जे जति थियो सबै मैले जाजरकोटमा खर्च गरिसकेँ। अब मेरो अर्को अभियान भनेको काभ्रे हो। काभ्रेको माझी गाउँ, त्यहाँ भूकम्पले 110वटा घरहरू भत्किएको छन्। त्यहाँ भूकम्पले 110वटा घर भत्किएको छ काभ्रेको माझी गाउँमा होइन। अब म चाहिँ एटलिस्ट त्यो ठाउँमा एउटा स्कुल बनाउन चाहन्छु, हेल्थ पोस्टहरू होस्, सानो सानो बच्चाहरू जुन घरविहीन भएको छ तिनीहरू स्कुल जान पाउनु, घरमा बस्न पाउनु भनेर मेरो अर्को अभियान भनेको मिसन काभ्रे माझी गाउँ। एउटा चाहना छ मेरो इच्छा छ र जुन एउटा ऊर्जा छ त्यो ऊर्जा यत्तिकै खेर चाहिँ जाँदैन। अब म चाहिँ गर्छु, कसरी गर्छु मलाई थाहा छैन, न मसँग अहिले पैसा छ, केही पनि छैन अहिले मसँग, जो भएभरको सबै जाजरकोटमा खर्च भइसक्यो, तर पनि म मेरो अभियान सुरु गर्दैछु, मिसन काभ्रे।
आफ्नो नियमित आम्दानी, आफ्नो घर बिक्रीबाट आएको पैसा सबै सदुपयोग गरिसकेपछि एउटा गजबको आत्मविश्वास आफूमा विकास गरेका छन्। पीडित दीन दुखीहरूको सेवामा निरन्तर लागिरहने अठोट अझै सुदृढ भएको छ कर्ट अर्थात् डाक्टर दिलजान मन्सुरको।